लाख हाल्ला, 2 लाख हाल्ला, अनि हरेक कुरामा रमाले पैसा चोरेर आफूले आफ्नो लागि चोर्छ कि अर्काको लागि चोरिदिन्छ? लु भन्नुहोस् तपाईँहरू, यो कुराको मलाई क्लियर दिनुहोस्।
या सुन्नु, कसैले चोर भन्यो भन्दैमा तपाईँ चोर हुनुहुन्न क्या? तपाईँले आफ्नो क्लियरिफाई गर्नु सक्नुहुन्छ नि त दिदी। अहिलेको जमानामा तपाईँले तपाईँको ब्याङ्क स्टेटमेन्ट देखाउनुहोस् न, त्यहाँनिर तपाईँले उहाँको खाताबाट कसको खातामा हाल्नुभयो, त्यहाँबाट कसको खातामा गयो त्यो देखाइदिनुहोस् न तपाईँले।
ए भगवान, मैले स्टेटमेन्ट त मेरो त कैयौँसँग लेनदेन छ, म त देखाउन ठुलो कुरो भएन। उसले मेरो खातामा हालेको उसले दिनु पर्यो डिटेल्स त, प्रमाणित गर्नु पर्यो नि त। उसले मलाई चोर लगाइसकेपछि त मैले चोरेको हो भनेदेखि मैले उसको सिटानी मुनिबाट निकालेको भने मलाई त्यो अनुसारको प्रमाण गर्नु पर्यो न।
हो त्यो हो।
कुनै पुलिस चौकीमा गएर चाहिँ मलाई चोरी भनेर मलाई जेल नेल भएको खालको त्यो खालको हुनु पर्यो सबुत हो कि नै?
ल यो हो, उसले लगाएको एलिगेन्स हो रमालाई भने उसले प्रमाणित गर्न उसले
सुन्नु न, प्रमाण त उताबाट पनि देखाइदिनु
मलाई
सक्नुपर्छ।
हो त पैसा दिएको त
प्रमाणित गर्नु पर्यो नि त। एक्कासी रिस उठ्यो भन्दैमा मलाई चोरको दोष लाउन मिल्छ? म 10,000 चोरे मान्छे हो ज्ञानु, तपाईँ आफै भन्नुहोस्, नाना भन्नुहोस्, म 10,000को कमी भएको मान्छे, मलाई जे पनि ब्लेम लगाउन मिल्छ? उसको आफ्नो बुहारीलाई हिजो मन मिल्दाखेरि 2-4 हजार रुपियाँ सपोर्ट गर्ने, अनि आज आएर रमाले यता गरी, रमाले उता गरी, यस्तो गरी उस्तो गरी भन्न मिल्छ यो आइमाईले?
ल ल अब यो सकौँ। ल अब यो सक्यो। तिमीले जति दिने रमा तिमीले दियौ, तिम्रो आफ्नो तर्फबाट सबैलाई भन्न सक्ने पारदर्शी गर्न सक्यौ सकेनौ त्यो आफ्नो ठाउँमा छ। कतिले बुझे कतिले बुझ्दैनन्, बुझ्न चाहँदैनन्, त्यो आफ्नो ठाउँमा छ। तैँले त्यो सबैलाई सफाइ दिएर सक्दैनस्। ल अर्को कुरा जाउँ अन्त।
अर्को कुरा के भने नि दिदी, तपाईँलाई जानेर त्यहाँनिर मैले त्यो अरू सायद अरूलाई भनेको भए मलाई त्यो जे भन्यो मलाई मन त्यो ड्याम केयर के दिदी, मलाई मतलब थिएन होइन।
मलाई
जब तपाईँ र सैलिना त्यहाँनिर देवीकाहरू सबैजनासँग जोडेर बस्दाखेरि एउटा भरतको बुढीलाई तपाईँहरूले हेल्प गरे हो नि। कुनै बेला मैले गरेको थिएँ, मलाई त्यहाँनिर मैले गरेँ भन्ने मलाई त्यो योगदान देखाउनु पनि छैन होइन।
हो नि।
अनि त्यहाँनिर तपाईँहरू त्यहाँ सबैजनासँग मिलिजुली उसलाई हेल्प गर्दाखेरि गर्ने क्रममा अनि
अब अहिले पैसा फिर्ता मागियो, त्यही हो कुरा।
अहिले पैसा फिर्ता माग्यो, तपाईँहरूको कहाँनिर के भयो र तपाईँहरूको के कारणले यस्तो भयो? अनि यो लाइभमा आएर सोसियल मिडियामा आएर तपाईँहरूले एउटा कसैलाई मार्न पठाउनु भएको होइन, कसैलाई बाँचोस्, राम्रोसँग जिन्दगी जियोस्, राम्रोसँग गरी खाओस् भनेर तपाईँहरूले हेल्प गर्नुभएको थियो। अनि अहिले आएर यत्रो आरोप आउँदाखेरि छि लाज लाग्छ मतलब। यो तपाईँहरूले यो आफ्नो यो कुराहरू क्लियर गर्नु है महारानी सैलिना,
हुन्छ।
मलाई कसम भने किन तपाईँहरूसँग जोडेर हिँडेको मान्छे हो म, मलाई रिस उठेर लाज लाएरै म चढ्या हो, म बोल्ने थिएन।
त्यो पनि सही। ल के हो त अब सबैले आफ्नो आफ्नो तर्फबाट यहीँ त क्लियर गरेर क्लियर त हुँदैन। अब सक्दैनौ भने भोलि आफ्नो तरिकाले जाने हो।
तपाईँहरूले कति पैसा उठेको थियो, कति पैसा खाएको छ, कति पैसामा तपाईँ बिक्री भएर त्यहाँ उसलाई सरी साथीलाई उ गरेको छ, तपाईँहरू यो कुराहरू क्लियर गर्नुहोस् है, बेइज्जत नगर्नुहोस्।
उठेको थियो अरे।
या एउटा जब सोसियल मिडियामा आइसकेपछि, सोसियल मिडियामा उत्रिसकेपछि
एकछिन न, ज्ञानु ज्ञानु, ए ज्ञानु, ज्ञानु यहाँ सुन्नु, यहाँ सुन्नु ज्ञानु, यहाँ सुन्नु।
हजुर
यही लाइभमा म भन्छु, कसैले पर्सनली हाम्रो एकाउन्टमा पैसा पठाउनु भएको छ भने तपाईँहरू आउनुहोस्, त्यो प्रमाण लिएर तपाईँहरू आउनुहोस्। सावित्राको एकाउन्टमा आएको पैसा त्यो हामी हिसाब किताब गर्दैनौँ पनि, हामी जान्दैनौँ पनि। उसले आफै लिएको हो, उसले आफै चलाएको हो। र यो अहिले 10-10 हजारको जुन यो रमाको कुरा आएको थियो, यही पैसा उठाउँदाखेरि हो, त्यो लयरलाई दिने बेलामा सबैजना मिलेर हामीले 8-10 हजार 8-10 हजार उठाएको पैसाको कुरा हो यो, अरू केही पनि होइन। त्यहाँभन्दा बढी हामीलाई केही पनि थाहा पनि छैन, हामीलाई लेनदेन पनि थाहा छैन र हाम्रो पर्सनली एकाउन्टमा आएको पैसा पनि हो यो।
मैले सपोर्ट गर्छु, मैले लोयरको लागि मैले सपोर्ट गर्छु, मैले खर्च गर्छु
पहिलो कुरा रमा दिदी, रमा दिदी एकछिन, रमा दिदी एकछिन, पहिलो कुरा त गल्ती सावित्राको छ यहाँनिर।
भन्दै हिँडेर सपोर्ट गर्ने बेलामा हिजो गर्ने, आज रमाले मेरो खाताबाट पैसा हाल्दी भन्न मिल्छ त?
एकछिन त रमा दिदी, रमा दिदी एकछिन चुप, तपाईँ चुप लाग्नुहोस् त, एकैछिन तपाईँ चुप लाग्नुहोस् रमा दिदी, म धेरै बोल्न मिल्दैन। ए पहिलो कुरा सावित्राको गल्ती छ यहाँनिर। यो घाममा नि, घाममा यो रमा दिदीका बुढाबुढी सबैजना हामी को को थियौँ, अनि सँगसँगै हाम्रो अर्कोजना सिस्टर पनि हुनुहुन्थ्यो। यो घाममा कोही मरिमेटी काम छोरी छोरी कोही पनि सावित्राको पछि हिँड्ने थिएन के, किन सावित्रा पीडित छ भनेर हिँड्या हो। अहिले सावित्रा गएर मेरो लागि कस्तो, कुन मान्छे कुन गलत छ कुन मान्छे सही छ भनेर सावित्रा गएर बोल्न सक्दैन, दिमाग छैन त्यो आइमाईको। दुईटा बच्चा पाएको आइमाई जब सोसल मिडियामा उसलाई सपोर्ट गर्दाखेरि सबै मान्छे नाङ्गिरहेछ भने कुन मान्छे कस्तो छ भन्ने कुरो त्यसलाई थाहा हुन्न।
हजुर अहिले तपाईँ यहाँ हाम्रो साथमा भएको, तपाईँलाई पनि त्यही भन्नु।
रमालाई रहर थियो, रमालाई रहर थियो, हामी कसैलाई रहर थियो? सलिनालाई उहाँदेखि पूर्वदेखि सलिनालाई काठमाडौँ आउन रहर थियो, महारानीलाई यहाँदेखि दुनियाँलाई गर गर गरेर त्यो यताउति गर्न रहर थियो। मलाई नेपालगञ्जबाट आएर त्यो उसँग त्यो एउटा त्यो याददास गुमा जस्तो आइमाईसँग त्यो उता त्यो अदालतको अगाडि अगाडि गरेर ब्ल्याक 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 गरेर हिँड्न रहर थियो, किन त्यो आइमाईलाई इजी होस् सजिलो होस् भनेर हिँड्या हो। तर त्यहाँ आएर सावित्राले यो मान्छे कस्तो छ र के छ भन्ने कुरा उसले सावित्राले आएर भन्न सक्दैन अलिकति। कुन मान्छे सही छ, कुन मान्छे गलत छ, कुन मान्छे मेरो लागि बेटर बोलिरहेको छ, कुन मान्छे के बोलिरहेको छ, उसले बोल्न सक्दैन सावित्राले। दुनियाँ मान्छेलाई आरोप आउँदाखेरि बस्या छ, मलाई यो भएन ऊ भएन, मेरा छोराछोरीको फिस छैन, मलाई यो पुगेन ऊ पुगेन भनेको छ।
यो चाहिँ हो है, यो चाहिँ हो है रमा।
सावित्रा यदि तिमी सुनिरहेको छौ भने, यदि तिमी सुनिरहेको छौ भने म तिमीलाई यहीँबाट भन्छु, तिम्रो कारणले गर्दाखेरि कुनै कुनै हामीलाई तिमीलाई सपोर्ट गर्ने कुनै पनि मान्छेलाई आरोप आउनु भएन। यति कुरा ध्यान देऊ। तिमी बोल्न सक्छौ, तिमीलाई जब मलाई पैसा पुगेन भन्न सक्छौ, तिमीले मलाई खाना पुगेन भन्न सक्छौ, जब तिमीले मेरा छोराछोरीलाई फिस भएन, मेरा छोराछोरीको डबल फिस भयो यति उति भन्न सक्छौ भने नि कुन मान्छे सही छ र कुन मान्छे गलत छ राम्रोसँग छुट्याएर तिमी लाइभमा आएर बोल्न सक्छौ के। तर तिम्रो कारणले गर्दाखेरि अरूलाई आरोप नआओस्। मेन कुरो महारानी र सलिना कति खटेको छन् यहाँ त्यो मलाई थाहा छ। र हामी यो तिमी ल उनीहरूले बाहिरबाट त्यो के भन्छन् मनी पावरको लागि खटे, तर यही रमा दिदी र हामीहरू तिमीसँगै हामी कता कता लग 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 त्यो कुकुर काम नभए हिँडे होइन।
ओहो
यो नारा ओखै ओखै भएको छ, पैसा खायो भनिसक्यो नि, ओहै ओहै गरेर नाच्नु।
तेरीमा चिक्ने त्यसले खा भनेर हुन्छ र लिएर आइज न मुजी प्रमाण। तेरी आमाको बाजा बजाइन भने मुजी अटलेको छोरी होइन, रन्डीको छोराछोरी। आइज मुजी भनेर हुन्छ, कुनै राणा रानीले भनेर हुन्छ?
खाइ नखाइ खाइ नखाइ भोक प्यास
आइज न लिएर आइज।
खाइ नखाइ भोक प्यास नबनी हिँडिरहेको छ यार। कसैले छोराछोरी भन्नु छैन, कसैले के भन्नु छैन।
भगवान छ न, रुने दिन आउला नि जाठी हो मुजी।
सावित्रा यहाँ आएर बोल्नुपर्छ, सावित्रा यहाँ आएर बोल्नुपर्छ, किनभने
एउटासँग बदला लिन र आफ्नो स्वार्थ पुरा गर्नको लागि जोडिने, लास्टमा लगेर नि हाम्रो दोष लगाउने अनि आफू पन्छिने।
यहाँनिर कोही गलत छैन, मेन सावित्रा गलत छ। सावित्राले मान्छे कुन मान्छेले मेरो लागि के गरिरहेको छ भने सावित्राले बुझ्नु पर्यो क्या। अनि अरूलाई आरोप आउँदाखेरि सावित्रा आएर बोल्नु पर्यो कुन मान्छेले के गरेको छ भनेर।
ओहो
आफू बाँच्नको लागि जे पनि गर्ने रहेछन्। भगवान्, म कहीँ सकिनँ यिनीहरूसँग राम्रो।
यहाँ आइज भने, यहाँ आइज भनेर उसले उता बोला उता जाने, यहाँ उता उता त्यो बच्चा हो थोडी
कहाँ गएकी छ र गएकी छैन बिचरा, नेट सेट छैन, सुती होला नि
नेट छैन हौ बाबा, ज्ञानु नरिसान त्यसकोमा डाटै छैन।
बिचरा। उसको बिजोग छुट्टै छ, उसको कुरै नगरौँ।
तँलाई के थाहा त्यसको पीडा, राडी नकरा न।
होइन दिदी। नेट भएको नभएको कुरा होइन कि। अनि अहिले आएर तपाईँले ठिकै छ सबैजनाले ल ल जो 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 पीडामा
कडा कडा तैँले पनि कुनै समयमा साथ दिएको मान्छे। बोल बोल, तेरो पनि भ्रास होला, निकाल निकाल निकाल
खाइ नखाइ कुनै बेलामा तपाईँहरूले आफ्नो एउटा छोराछोरीलाई बच्चाको पैसा सावित्रालाई दिएर तपाईँहरूले हेल्प गरेको मान्छे तपाईँहरू मलाई त्यो मलाई थाहा छ है।
एकदम
आफ्नो छोराछोरीको टिफिन काटेर त्यो टिफिनबाट पैसा बचाएर काठमाडौँ आएर,
ना अप अरे एकछिन त कराउँछस् बाबा, सुत्न देऊ। रातको 12 बजे लाइभमा ल्याउँछु, जामा हो
एकछिन दिदी, एकछिन दिदी चुप लाग्नुहोस् न, आफ्नो त्यो छोराछोरीको टिफिन, आफ्नो छोराछोरीको टिफिनबाट पैसा काटेर त्यो पैसा बचाएर काठमाडौँ आएर हेल्प गर्ने सलिना हो, त्यो हामीलाई थाहा छ, मलाई थाहा छ।
पक्का जिन्दगी र पनि यत्रो भने खानुपर्छ।
अनि मेरो लागि कुन मान्छे गलत छ र कुन मान्छे सही छ भन्ने कुरा अनि नछुट्याएर त्यो सावित्रा आएर बोल कि सावित्रा यहाँ अरू मान्छेलाई आरोप नलगाउनु बाबा।
सलिनाले पैसा खायो भन्ने कुरा मलाई रेकर्ड पठाइदिनु ल। के भनेछ सलिनाले पैसा खायो भन्ने रेकर्डहरू छ भने मलाई काटेर हालिदिनुहोस् ल।
कसैले कसैले यहाँनिर दोष नदिनुहोस्, कसैले कसैलाई दोष नदिनुहोस्। तपाईँहरूको लागि लड्दाखेरि तपाईँहरूलाई
म त एकदम सिधा बोल्ने मान्छे हो, म त बजाउँछु, बजाएर पनि केही हुने होइन भने पनि लड्ने ठाउँमा लडाउँला, तर यसरी चाहिँ भन्न पाइँदैन केटी हो।
एकले गर्दाखेरि अरूलाई आरोप आउनु भएन क्या।
ल अब के बोलौँ त केटी हो।